यसरी नै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। त्यो नछुनु भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा Don't touch it. Don't touch it. आफ्नो समय लिनुहोस्, जस्तै हतार नगर्नुहोस् भन्नुपर्दा क्या, आफ्नो समय लिनुहोस् भन्नुपर्दा Take your time. Take your time. Take your time. म थाकेको छु भन्नुपर्दा I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. मलाई चिसो लागिरहेको छ भनेर भन्नुपर्दा चाहिँ I feel cold. I feel cold. ऊ सुतिरहेको छ भन्नु पर्यो अब इङ्ग्लिसमा He is sleeping. Sleep को अर्थ हुन्छ सुत्नु। He is sleeping. ऊ खाना पकाउँदैछ भन्नुपर्दा She is cooking. She is cooking. तिमीहरू को हौ भनेर कसैले सोध्यो र उनीहरूलाई हामी साथी हौ भन्नुपर्दा कसरी भन्ने त? We are friends. We are friends. We are friends. यो राम्रो छ भन्नुपर्दा This is good. This is good. त्यो नराम्रो छ भन्नुपर्दा चाहिँ That is bad. That is bad. Good को अर्थ हुन्छ राम्रो र bad को अर्थ नराम्रो। सबै राम्रो छ भनेर भन्नुपर्दा चाहिँ Everything is fine अथवा all is well भन्नु पनि सक्नुहुन्छ। Everything is fine. धेरै चिन्ता नगर। Don't worry much. Don't worry much. Worry को अर्थ WORRY, worry, worry को अर्थ हो चिन्ता। अनि चिन्ता नगर भन्नुपर्दा यसरी don't worry much. म मद्दत गर्छु भन्नुपर्दा I will help. I will help. एकछिन पर्ख भन्नु पर्यो अब Wait a minute. Wait a minute. Wait को अर्थ हुन्छ पर्खनु। Wait a minute. म तिमीलाई माया गर्छु भनेर भन्नुपर्दा I love you. I love you. तिमी सही छौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा You are right. You are right. ऊ व्यस्त छ भन्नुपर्दा चाहिँ He is busy. Busy को अर्थ हुन्छ व्यस्त। He is busy. उनी राम्री छे अथवा उनी राम्री छिन् भन्नुपर्दा She is beautiful. She is beautiful. हामी तयार छौँ भनेर इङ्ग्लिसमा भन्नुपर्दा We are ready. Ready को अर्थ हुन्छ तयार हुनु। We are ready. अनि हामी तयार छैनौँ भन्नुपर्दा चाहिँ We are not ready. We are not ready. अनि अझसम्म तयार छैनौँ हामी भन्नुपर्दा चाहिँ yet थप्नुपर्छ। We are not ready yet. उनीहरू ढिला भए भनेर भन्नुपर्दा They are late.
Late को अर्थ हुन्छ ढिला। They are late. मसँग आऊ भनेर इङ्ग्लिसमा कसरी भन्ने त? Come with me. Come with me. Come with me. मलाई थाहै छैन भन्नु पर्यो अब इङ्ग्लिसमा। I don't know. I don't know. बाहिर जाउँ, अब भित्र बस्दा बस्दा अल्छी लागिसक्यो, बाहिर जाउँ भन्नु पर्यो अब इङ्ग्लिसमा। Let's go outside. Let's go outside. कृपया शान्त हौ भन्नुपर्दा Please be quiet. Please be quiet. Quiet को अर्थ हुन्छ शान्त। Please be quiet. अलिकति चिया खाऊ भन्नु पर्यो अब इङ्ग्लिसमा। Have some tea. Have some tea. पानी परिरहेको छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा It is raining. It is raining. मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. Hungry को अर्थ हुन्छ भोक लाग्नु। मेरो पेट भरिएको छ भन्नुपर्दा चाहिँ I am full. I am full. यसरी पेट भरिएकोलाई पनि I am full भनेर भन्ने। तिमी राम्रो देखिन्छौ भनेर कसरी भन्ने त इङ्ग्लिसमा? You look great. You look great. त्यो सही होइन भन्नुपर्दा That's not right. That's not right. ढिला नहुनु भन्नुपर्दा चाहिँ Don't be late. Don't be late. मलाई पछि फोन गर भनेर इङ्ग्लिसमा भन्नुपर्दा Call me later. Later को अर्थ हुन्छ पछि। Call me later. Time सकियो भनेर कसरी भन्ने? Time is up. Time is up. ढोका खोल भन्नुपर्दा Open the door. Open the door. झ्याल बन्द गर भन्नुपर्दा चाहिँ Close the window. Close the window. Window को अर्थ हुन्छ झ्याल। डोर को अर्थ ढोका र विन्डो को अर्थ झ्याल। Close the window. ढोका बन्द गर, लक गर भन्नुपर्दा Lock the door. Lock the door. मलाई प्रयास गर्न देऊ भनेर भन्नुपर्दा चाहिँ Let me try. Let me try. अब के भइरहेको छ यहाँ? प्रहरीलाई बोलाउनु पर्यो। प्रहरीलाई बोलाऊ भन्नुपर्दा Call the police. Call the police. Call the police. ऊ रिसाएको जस्तो देखिन्छ भन्नु पर्यो अब। He looks angry. He looks angry. यदि केटी हो भने she looks angry. ऊ रोइरहेकी छे भन्नुपर्दा she is crying. She is crying. खानाको समय भयो, खाना खाने बेला भयो भन्नुपर्दा time to eat. Time to eat.
अब सुरु गरौँ भन्नु पर्यो है त। Let's start now. Let's start now. Let's start now. पछाडि नहेर, पछाडि नहेर्नु भन्नुपर्दा Don't look back. पछाडि भन्न back. Don't look back. मसँग बस भन्नुपर्दा Stay with me. Stay with me. समयमा हुनु, जस्तै अब समयमै आऊ। Be on time. Be on time. कृपया सावधान रहनुहोस्। Be careful please. Careful को अर्थ हुन्छ सावधान हुनु। Be careful please. सुत्न जाऊ। Go to sleep. Go to sleep. यो राम्रो लाग्छ भन्नुपर्दा चाहिँ It feels good. It feels good. यसरी नै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। त्यो नछुनु भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा Don't touch it. Don't touch it. आफ्नो समय लिनुहोस्, जस्तै हतार नगर्नुहोस् भन्नुपर्दा क्या, आफ्नो समय लिनुहोस् भन्नुपर्दा Take your time. Take your time. Take your time. म थाकेको छु भन्नुपर्दा I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. मलाई चिसो लागिरहेको छ भनेर भन्नुपर्दा चाहिँ I feel cold. I feel cold. ऊ सुतिरहेको छ भन्नु पर्यो अब इङ्ग्लिसमा He is sleeping. Sleep को अर्थ हुन्छ सुत्नु। He is sleeping. ऊ खाना पकाउँदैछ भन्नुपर्दा She is cooking. She is cooking. तिमीहरू को हौ भनेर कसैले सोध्यो र उनीहरूलाई हामी साथी हौ भन्नुपर्दा कसरी भन्ने त? We are friends. We are friends. We are friends. यो राम्रो छ भन्नुपर्दा This is good. This is good. त्यो नराम्रो छ भन्नुपर्दा चाहिँ That is bad. That is bad. Good को अर्थ हुन्छ राम्रो र bad को अर्थ नराम्रो। सबै राम्रो छ भनेर भन्नुपर्दा चाहिँ Everything is fine अथवा all is well भन्नु पनि सक्नुहुन्छ। Everything is fine. धेरै चिन्ता नगर। Don't worry much. Don't worry much. Worry को अर्थ WORRY worry, worry को अर्थ हो चिन्ता। अनि चिन्ता नगर भन्नुपर्दा यसरी don't worry much. म मद्दत गर्छु भन्नुपर्दा I will help. I will help. एकछिन पर्ख भन्नु पर्यो अब। Wait a minute. Wait a minute. Wait को अर्थ हुन्छ पर्खनु। Wait a minute. म तिमीलाई माया गर्छु भनेर भन्नुपर्दा I love you. I love you.
तिमी सही छौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा you are right. You are right. ऊ व्यस्त छ भन्नुपर्दा चाहिँ he is busy. Busy को अर्थ हुन्छ व्यस्त। He is busy. उनी राम्री छे अथवा उनी राम्री छिन् भन्नुपर्दा she is beautiful. She is beautiful. हामी तयार छौँ भनेर इङ्ग्लिसमा भन्नुपर्दा we are ready. Ready को अर्थ हुन्छ तयार हुनु। We are ready. अनि हामी तयार छैनौँ भन्नुपर्दा चाहिँ we are not ready. We are not ready. अनि अझसम्म तयार छैनौँ हामी भन्नुपर्दा चाहिँ yet थप्नुपर्छ। We are not ready yet. उनीहरू ढिला भए भनेर भन्नुपर्दा they are late. Late को अर्थ हुन्छ ढिला। They are late. मसँग आऊ भनेर इङ्ग्लिसमा कसरी भन्ने त? Come with me. Come with me. Come with me. मलाई थाहै छैन भन्नु पर्यो अब इङ्ग्लिसमा। I don't know. I don't know. बाहिर जाउँ, अब भित्र बस्दा बस्दा अल्छी लागिसक्यो, बाहिर जाउँ भन्नु पर्यो अब इङ्ग्लिसमा। Let's go outside. Let's go outside. कृपया शान्त हौ भन्नुपर्दा please be quiet. Please be quiet. Quiet को अर्थ हुन्छ शान्त। Please be quiet. अलिकति चिया खाऊ भन्नु पर्यो अब इङ्ग्लिसमा। Have some tea. Have some tea. पानी परिरहेको छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा it is raining. It is raining. मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. Hungry को अर्थ हुन्छ भोक लाग्नु। मेरो पेट भरिएको छ भन्नुपर्दा चाहिँ I am full. I am full. यसरी पेट भरिएकोलाई पनि I am full भनेर भन्ने। तिमी राम्रो देखिन्छौ भनेर कसरी भन्ने त इङ्ग्लिसमा? You look great. You look great. त्यो सही होइन भन्नुपर्दा that's not right. That's not right. ढिला नहुनु भन्नुपर्दा चाहिँ don't be late. Don't be late. मलाई पछि फोन गर भनेर इङ्ग्लिसमा भन्नुपर्दा call me later. Later को अर्थ हुन्छ पछि। Call me later. Time सकियो भनेर कसरी भन्ने? Time is up. Time is up. ढोका खोल भन्नुपर्दा open the door. Open the door. झ्याल बन्द गर भन्नुपर्दा चाहिँ close the window. Close the window. Window को अर्थ हुन्छ झ्याल। डोर को अर्थ ढोका र विन्डो को अर्थ झ्याल। Close the window.
ढोका बन्द गर, लक गर भन्नुपर्दा lock the door. Lock the door. मलाई प्रयास गर्न देऊ भनेर भन्नुपर्दा चाहिँ let me try. Let me try. अब के भइरहेको छ यहाँ? प्रहरीलाई बोलाउनु पर्यो। प्रहरीलाई बोलाऊ भन्नुपर्दा call the police. Call the police. Call the police. ऊ रिसाएको जस्तो देखिन्छ भन्नु पर्यो अब। He looks angry. He looks angry. यदि केटी हो भने she looks angry. ऊ रोइरहेकी छे भन्नुपर्दा she is crying. She is crying. खानाको समय भयो, खाना खाने बेला भयो भन्नुपर्दा time to eat. Time to eat. अब सुरु गरौँ भन्नु पर्यो है त। Let's start now. Let's start now. Let's start now. पछाडि नहेर, पछाडि नहेर्नु भन्नुपर्दा don't look back. पछाडि भन्न back. Don't look back. मसँग बस भन्नुपर्दा stay with me. Stay with me. समयमा हुनु, जस्तै अब समयमै आऊ। Be on time. Be on time. कृपया सावधान रहनुहोस्। Be careful please. Careful को अर्थ हुन्छ सावधान हुनु। Be careful please. सुत्न जाऊ। Go to sleep. Go to sleep. यो राम्रो लाग्छ भन्नुपर्दा चाहिँ it feels good. It feels good. यसरी नै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। त्यो नछुनु भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा don't touch it. Don't touch it. आफ्नो समय लिनुहोस्, जस्तै हतार नगर्नुहोस् भन्नुपर्दा क्या, आफ्नो समय लिनुहोस् भन्नुपर्दा take your time. Take your time. Take your time. म थाकेको छु भन्नुपर्दा I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. मलाई चिसो लागिरहेको छ भनेर भन्नुपर्दा चाहिँ I feel cold. I feel cold. ऊ सुतिरहेको छ भन्नु पर्यो अब इङ्ग्लिसमा He is sleeping. Sleep को अर्थ हुन्छ सुत्नु। He is sleeping. ऊ खाना पकाउँदैछ भन्नुपर्दा She is cooking. She is cooking. तिमीहरू को हौ भनेर कसैले सोध्यो र उनीहरूलाई हामी साथी हौ भन्नुपर्दा कसरी भन्ने त? We are friends. We are friends. We are friends. यो राम्रो छ भन्नुपर्दा This is good. This is good. त्यो नराम्रो छ भन्नुपर्दा चाहिँ That is bad. That is bad. Good को अर्थ हुन्छ राम्रो र bad को अर्थ नराम्रो।
सबै राम्रो छ भनेर भन्नुपर्दा चाहिँ everything is fine अथवा all is well भन्नु पनि सक्नुहुन्छ। Everything is fine. धेरै चिन्ता नगर। Don't worry much. Don't worry much. Worry को अर्थ W-O-R-R-Y, worry. Worry को अर्थ हो चिन्ता। अनि चिन्ता नगर भन्नुपर्दा यसरी don't worry much. म मद्दत गर्छु भन्नुपर्दा I will help. I will help. एकछिन पर्ख भन्नु पर्यो अब। Wait a minute. Wait a minute. Wait को अर्थ हुन्छ पर्खनु। Wait a minute. म तिमीलाई माया गर्छु भनेर भन्नुपर्दा I love you. I love you. तिमी सही छौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा you are right. You are right. ऊ व्यस्त छ भन्नुपर्दा चाहिँ he is busy. Busy को अर्थ हुन्छ व्यस्त। He is busy. उनी राम्री छे अथवा उनी राम्री छिन् भन्नुपर्दा she is beautiful. She is beautiful. हामी तयार छौँ भनेर इङ्ग्लिसमा भन्नुपर्दा we are ready. Ready को अर्थ हुन्छ तयार हुनु। We are ready. अनि हामी तयार छैनौँ भन्नुपर्दा चाहिँ we are not ready. We are not ready. अनि अझसम्म तयार छैनौँ हामी भन्नुपर्दा चाहिँ yet थप्नुपर्छ। We are not ready yet. उनीहरू ढिला भए भनेर भन्नुपर्दा they are late. Late को अर्थ हुन्छ ढिला। They are late. मसँग आऊ भनेर इङ्ग्लिसमा कसरी भन्ने त? Come with me. Come with me. Come with me. मलाई थाहै छैन भन्नु पर्यो अब इङ्ग्लिसमा। I don't know. I don't know. बाहिर जाउँ, अब भित्र बस्दा बस्दा अल्छी लागिसक्यो, बाहिर जाउँ भन्नु पर्यो अब इङ्ग्लिसमा। Let's go outside. Let's go outside. कृपया शान्त हौ भन्नुपर्दा please be quiet. Please be quiet. Quiet को अर्थ हुन्छ शान्त। Please be quiet. अलिकति चिया खाऊ भन्नु पर्यो अब इङ्ग्लिसमा। Have some tea. Have some tea. पानी परिरहेको छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा it is raining. It is raining. मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. Hungry को अर्थ हुन्छ भोक लाग्नु। मेरो पेट भरिएको छ भन्नुपर्दा चाहिँ I am full. I am full. यसरी पेट भरिएकोलाई पनि I am full भनेर भन्ने। तिमी राम्रो देखिन्छौ भनेर कसरी भन्ने त इङ्ग्लिसमा? You look great. You look great.
त्यो सही होइन भन्नुपर्दा That's not right. That's not right. ढिला नहुनु भन्नुपर्दा चाहिँ Don't be late. Don't be late. मलाई पछि फोन गर भनेर इङ्ग्लिसमा भन्नुपर्दा Call me later. Later को अर्थ हुन्छ पछि। Call me later. Time सकियो भनेर कसरी भन्ने? Time is up. Time is up. ढोका खोल भन्नुपर्दा Open the door. Open the door. झ्याल बन्द गर भन्नुपर्दा चाहिँ Close the window. Close the window. Window को अर्थ हुन्छ झ्याल। डोर को अर्थ ढोका र विन्डो को अर्थ झ्याल। Close the window. ढोका बन्द गर, लक गर भन्नुपर्दा Lock the door. Lock the door. मलाई प्रयास गर्न देऊ भनेर भन्नुपर्दा चाहिँ Let me try. Let me try. अब के भइरहेको छ यहाँ? प्रहरीलाई बोलाउनु पर्यो। प्रहरीलाई बोलाऊ भन्नुपर्दा Call the police. Call the police. Call the police. ऊ रिसाएको जस्तो देखिन्छ भन्नु पर्यो अब। He looks angry. He looks angry. यदि केटी हो भने She looks angry. ऊ रोइरहेकी छे भन्नुपर्दा She is crying. She is crying. खानाको समय भयो, खाना खाने बेला भयो भन्नुपर्दा Time to eat. Time to eat. अब सुरु गरौँ भन्नु पर्यो है त। Let's start now. Let's start now. Let's start now. पछाडि नहेर, पछाडि नहेर्नु भन्नुपर्दा Don't look back. पछाडि भन्न back. Don't look back. मसँग बस भन्नुपर्दा Stay with me. Stay with me. समयमा हुनु, जस्तै अब समयमै आऊ। Be on time. Be on time. कृपया सावधान रहनुहोस्। Be careful please. Careful को अर्थ हुन्छ सावधान हुनु। Be careful please. सुत्न जाऊ। Go to sleep. Go to sleep. यो राम्रो लाग्छ भन्नुपर्दा चाहिँ It feels good. It feels good. यसरी नै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। त्यो नछुनु भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा Don't touch it. Don't touch it. आफ्नो समय लिनुहोस्, जस्तै हतार नगर्नुहोस् भन्नुपर्दा क्या, आफ्नो समय लिनुहोस् भन्नुपर्दा Take your time. Take your time. Take your time. म थाकेको छु भन्नुपर्दा I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired.
मलाई चिसो लागिरहेको छ भनेर भन्नुपर्दा चाहिँ I feel cold. I feel cold. ऊ सुतिरहेको छ भन्नु पर्यो अब इङ्ग्लिसमा He is sleeping. Sleep को अर्थ हुन्छ सुत्नु। He is sleeping. ऊ खाना पकाउँदैछ भन्नुपर्दा She is cooking. She is cooking. तिमीहरू को हौ भनेर कसैले सोध्यो र उनीहरूलाई हामी साथी हौ भन्नुपर्दा कसरी भन्ने त? We are friends. We are friends. We are friends. यो राम्रो छ भन्नुपर्दा This is good. This is good. त्यो नराम्रो छ भन्नुपर्दा चाहिँ That is bad. That is bad. Good को अर्थ हुन्छ राम्रो र bad को अर्थ नराम्रो। सबै राम्रो छ भनेर भन्नुपर्दा चाहिँ Everything is fine अथवा all is well भन्नु पनि सक्नुहुन्छ। Everything is fine. धेरै चिन्ता नगर। Don't worry much. Don't worry much. Worry को अर्थ WORRY, worry, worry को अर्थ हो चिन्ता। अनि चिन्ता नगर भन्नुपर्दा यसरी don't worry much. म मद्दत गर्छु भन्नुपर्दा I will help. I will help. एकछिन पर्ख भन्नु पर्यो अब Wait a minute. Wait a minute. Wait को अर्थ हुन्छ पर्खनु। Wait a minute. म तिमीलाई माया गर्छु भनेर भन्नुपर्दा I love you. I love you. तिमी सही छौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा You are right. You are right. ऊ व्यस्त छ भन्नुपर्दा चाहिँ He is busy. Busy को अर्थ हुन्छ व्यस्त। He is busy. उनी राम्री छे अथवा उनी राम्री छिन् भन्नुपर्दा She is beautiful. She is beautiful. हामी तयार छौँ भनेर इङ्ग्लिसमा भन्नुपर्दा We are ready. Ready को अर्थ हुन्छ तयार हुनु। We are ready. अनि हामी तयार छैनौँ भन्नुपर्दा चाहिँ We are not ready. We are not ready. अनि अझसम्म तयार छैनौँ हामी भन्नुपर्दा चाहिँ yet थप्नुपर्छ। We are not ready yet. उनीहरू ढिला भए भनेर भन्नुपर्दा They are late. Late को अर्थ हुन्छ ढिला। They are late. मसँग आऊ भनेर इङ्ग्लिसमा कसरी भन्ने त? Come with me. Come with me. Come with me. मलाई थाहै छैन भन्नु पर्यो अब इङ्ग्लिसमा I don't know. I don't know. बाहिर जाउँ, अब भित्र बस्दा बस्दा अल्छी लागिसक्यो, बाहिर जाउँ भन्नु पर्यो अब इङ्ग्लिसमा Let's go outside. Let's go outside.
कृपया शान्त हौ भन्नुपर्दा Please be quiet. Please be quiet. Quiet को अर्थ हुन्छ शान्त। Please be quiet. अलिकति चिया खाऊ भन्नु पर्यो अब इङ्ग्लिसमा। Have some tea. Have some tea. पानी परिरहेको छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा It is raining. It is raining. मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. Hungry को अर्थ हुन्छ भोक लाग्नु। मेरो पेट भरिएको छ भन्नुपर्दा चाहिँ I am full. I am full. यसरी पेट भरिएकोलाई पनि I am full भनेर भन्ने। तिमी राम्रो देखिन्छौ भनेर कसरी भन्ने त इङ्ग्लिसमा? You look great. You look great. त्यो सही होइन भन्नुपर्दा That's not right. That's not right. ढिला नहुनु भन्नुपर्दा चाहिँ Don't be late. Don't be late. मलाई पछि फोन गर भनेर इङ्ग्लिसमा भन्नुपर्दा Call me later. Later को अर्थ हुन्छ पछि। Call me later. Time सकियो भनेर कसरी भन्ने? Time is up. Time is up. ढोका खोल भन्नुपर्दा Open the door. Open the door. झ्याल बन्द गर भन्नुपर्दा चाहिँ Close the window. Close the window. Window को अर्थ हुन्छ झ्याल। डोर को अर्थ ढोका र विन्डो को अर्थ झ्याल। Close the window. ढोका बन्द गर, लक गर भन्नुपर्दा Lock the door. Lock the door. मलाई प्रयास गर्न देऊ भनेर भन्नुपर्दा चाहिँ Let me try. Let me try. अब के भइरहेको छ यहाँ? प्रहरीलाई बोलाउनु पर्यो। प्रहरीलाई बोलाऊ भन्नुपर्दा Call the police. Call the police. Call the police. ऊ रिसाएको जस्तो देखिन्छ भन्नु पर्यो अब। He looks angry. He looks angry. यदि केटी हो भने She looks angry. ऊ रोइरहेकी छे भन्नुपर्दा She is crying. She is crying. खानाको समय भयो, खाना खाने बेला भयो भन्नुपर्दा Time to eat. Time to eat. अब सुरु गरौँ भन्नु पर्यो है त। Let's start now. Let's start now. Let's start now. पछाडि नहेर, पछाडि नहेर्नु भन्नुपर्दा Don't look back. पछाडि भन्न back. Don't look back. मसँग बस भन्नुपर्दा Stay with me. Stay with me. समयमा हुनु, जस्तै अब समयमै आऊ। Be on time. Be on time. कृपया सावधान रहनुहोस्। Be careful please. Careful को अर्थ हुन्छ सावधान हुनु। Be careful please. सुत्न जाऊ। Go to sleep. Go to sleep. यो राम्रो लाग्छ भन्नुपर्दा चाहिँ It feels good. It feels good. यसरी नै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। त्यो नछुनु भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा Don't touch it. Don't touch it. आफ्नो समय लिनुहोस्, जस्तै हतार नगर्नुहोस् भन्नुपर्दा क्या, आफ्नो समय लिनुहोस् भन्नुपर्दा Take your time. Take your time. Take your time. म थाकेको छु भन्नुपर्दा I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. मलाई चिसो लागिरहेको छ भनेर भन्नुपर्दा चाहिँ I feel cold. I feel cold. ऊ सुतिरहेको छ भन्नु पर्यो अब इङ्ग्लिसमा He is sleeping. Sleep को अर्थ हुन्छ सुत्नु। He is sleeping. ऊ खाना पकाउँदैछ भन्नुपर्दा She is cooking. She is cooking. तिमीहरू को हौ भनेर कसैले सोध्यो र उनीहरूलाई हामी साथी हौ भन्नुपर्दा कसरी भन्ने त? We are friends. We are friends. We are friends. यो राम्रो छ भन्नुपर्दा This is good. This is good. त्यो नराम्रो छ भन्नुपर्दा चाहिँ That is bad. That is bad. Good को अर्थ हुन्छ राम्रो र bad को अर्थ नराम्रो। सबै राम्रो छ भनेर भन्नुपर्दा चाहिँ Everything is fine अथवा all is well भन्नु पनि सक्नुहुन्छ। Everything is fine. धेरै चिन्ता नगर। Don't worry much. Don't worry much. Worry को अर्थ WORRY, worry, worry को अर्थ हो चिन्ता। अनि चिन्ता नगर भन्नुपर्दा यसरी don't worry much. म मद्दत गर्छु भन्नुपर्दा I will help. I will help. एकछिन पर्ख भन्नु पर्यो अब Wait a minute. Wait a minute. Wait को अर्थ हुन्छ पर्खनु। Wait a minute. म तिमीलाई माया गर्छु भनेर भन्नुपर्दा I love you. I love you. तिमी सही छौ भनेर इङ्ग्लिसमा भन्नुपर्दा You are right. You are right. ऊ व्यस्त छ भन्नुपर्दा चाहिँ He is busy. Busy को अर्थ हुन्छ व्यस्त। He is busy. उनी राम्री छे अथवा उनी राम्री छिन् भन्नुपर्दा She is beautiful. She is beautiful.
हामी तयार छौँ भनेर इङ्ग्लिसमा भन्नुपर्दा we are ready. Ready को अर्थ हुन्छ तयार हुनु। We are ready. अनि हामी तयार छैनौँ भन्नुपर्दा चाहिँ we are not ready. We are not ready. अनि अझसम्म तयार छैनौँ हामी भन्नुपर्दा चाहिँ yet थप्नुपर्छ। We are not ready yet. उनीहरू ढिला भए भनेर भन्नुपर्दा they are late. Late को अर्थ हुन्छ ढिला। They are late. मसँग आऊ भनेर इङ्ग्लिसमा कसरी भन्ने त? Come with me. Come with me. Come with me. मलाई थाहै छैन भन्नु पर्यो अब इङ्ग्लिसमा। I don't know. I don't know. बाहिर जाउँ, अब भित्र बस्दा बस्दा अल्छी लागिसक्यो, बाहिर जाउँ भन्नु पर्यो अब इङ्ग्लिसमा। Let's go outside. Let's go outside. कृपया शान्त हौ भन्नुपर्दा please be quiet. Please be quiet. Quiet को अर्थ हुन्छ शान्त। Please be quiet. अलिकति चिया खाऊ भन्नु पर्यो अब इङ्ग्लिसमा। Have some tea. Have some tea. पानी परिरहेको छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा it is raining. It is raining. मलाई भोक लागेको छ भन्नुपर्दा I am hungry. I am hungry. Hungry को अर्थ हुन्छ भोक लाग्नु। मेरो पेट भरिएको छ भन्नुपर्दा चाहिँ I am full. I am full. यसरी पेट भरिएकोलाई पनि I am full भनेर भन्ने। तिमी राम्रो देखिन्छौ भनेर कसरी भन्ने त इङ्ग्लिसमा? You look great. You look great. त्यो सही होइन भन्नुपर्दा that's not right. That's not right. ढिला नहुनु भन्नुपर्दा चाहिँ don't be late. Don't be late. मलाई पछि फोन गर भनेर इङ्ग्लिसमा भन्नुपर्दा call me later. Later को अर्थ हुन्छ पछि। Call me later. Time सकियो भनेर कसरी भन्ने? Time is up. Time is up. ढोका खोल भन्नुपर्दा open the door. Open the door. झ्याल बन्द गर भन्नुपर्दा चाहिँ close the window. Close the window. Window को अर्थ हुन्छ झ्याल। डोरको अर्थ ढोका र विन्डोको अर्थ झ्याल। Close the window. ढोका बन्द गर, लक गर भन्नुपर्दा lock the door. Lock the door. मलाई प्रयास गर्न देऊ भनेर भन्नुपर्दा चाहिँ let me try. Let me try. अब के भइरहेको छ यहाँ? प्रहरीलाई बोलाउनु पर्यो। प्रहरीलाई बोलाऊ भन्नुपर्दा call the police. Call the police. Call the police.
ऊ रिसाएको जस्तो देखिन्छ भन्नु पर्यो अब। He looks angry. He looks angry. यदि केटी हो भने she looks angry. ऊ रोइरहेकी छे भन्नुपर्दा she is crying. She is crying. खानाको समय भयो, खाना खाने बेला भयो भन्नुपर्दा time to eat. Time to eat. अब सुरु गरौँ भन्नु पर्यो है त। Let's start now. Let's start now. Let's start now. पछाडि नहेर, पछाडि नहेर्नु भन्नुपर्दा don't look back. पछाडि भन्न back. Don't look back. मसँग बस भन्नुपर्दा stay with me. Stay with me. समयमा हुनु, जस्तै अब समयमै आऊ। Be on time. Be on time. कृपया सावधान रहनुहोस्। Be careful please. Careful को अर्थ हुन्छ सावधान हुनु। Be careful please. सुत्न जाऊ। Go to sleep. Go to sleep. यो राम्रो लाग्छ भन्नुपर्दा चाहिँ it feels good. It feels good.